नमस्कार। आज म यहाँ तपाईहरु सामु चाहिँ एउटा क्वेसन लिएर प्रस्तुत भएको छु हैन। लोकसेवा आयोगले चाहिँ लिने विभिन्न चाहिँ तहको चाहिँ प्रश्न चाहिँ इक्जामहरूको चाहिँ एउटा मोडेल क्वेसनको रूपमा रहेको छ है। ल सुरु गरौँ हामी प्रश्नबाट है। विश्व खुसी सूचकाङ्क 2026 मा नेपालको स्थान कति रहेको छ है, अथवा नेपाल कतिौँ स्थानमा रहेको छ है। ल सुन्नुहोस् है, हामीसँग के छ, विश्व खुसी सूचकाङ्कमा है, विश्व खुसी सूचकाङ्कमा चाहिँ 2026 मा है नेपालको स्थान कति रहेको छ अथवा नेपाल कतिौँ स्थानमा रहेको छ। हामीसँग चारवटा अप्सन छ, ल हेर्नुहोस् है ध्यानले। 111औँ स्थानमा, अर्को छ 99 स्थानमा, अथवा 109 स्थानमा, अथवा चाहिँ नेपाल चाहिँ कति स्थानमा छ भन्नुहुन्छ भने 90औँ स्थानमा है। ओके, सो पछिल्लो डाटा जुन आएको छ हैन, विश्व खुसी सूचकाङ्क 2026 मा नेपालको स्थान कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् है, हामी सुरु गरौँ। हामीले के भन्न सकिन्छ ल हेर्नुहोस् त, नेपालमा है कुनै पनि व्यक्ति चाहिँ 100% खुसी हुँदैन के, कुनै पनि व्यक्ति 100% खुसी हुँदैन हैन। त्यस्तै चाहिँ हामीले यहाँ भन्न सकिन्छ विश्व खुसी सूचकाङ्कमा नेपाल चाहिँ कति स्थानमा छ भन्नुहुन्छ भने सिम्पल भाषामा कुनै पनि व्यक्ति 100% खुसी हुँदैनन् है। धेरै खुसी भयो भने 99% खुसी हुन्छ क्या। कति पर्सेन्ट? 99%। भनेपछि नेपाल कति स्थानमा छ? नेपाल 99 स्थानमा छ। त्यसै गरी हामीसँग अरू अप्सनहरू छ है। अप्सन तपाईँले हेर्नुहुन्छ भने 111औँ स्थानमा भनेको छ है, एउटा 111औँ स्थानमा। 111औँ के हो भन्नुहुन्छ भने यो हाम्रो शान्ति सूचकाङ्क हो के। ल हेर्नुहोस्, शान्ति सूचकाङ्क 2026 को शान्ति सूचकाङ्क हो है। ल हेर्नुहोस्, हामीले सम्झिन एकदम सजिलो तरिकाले सम्झिन सकिन्छ है। शान्ति कसरी आउँछ भन्दाखेरि एकले गर्दा आउँछ? आउँदैन है। एक एक एकजना मिलेर बल्ल के आउँछ? शान्ति आउँछ। त्यहाँबाट हामीले के सम्झिन सक्छौँ? 111औँ स्थानमा के छ? शान्ति छ भन्ने हामीले सम्झिन सकिन्छ। अर्को छ हामीसँग 90 स्थानमा है, 90 हो भनेछ। यो 90 के हो भन्नुहुन्छ भने 90लाई हामीले के सम्झिने? दिगो 90 सम्झिने। ल हेर्नुहोस्, दिगो 90 सम्झिने भनेको चाहिँ दिगो विकास सूचकाङ्कमा नेपालको स्थान कति छ? 90औँ स्थानमा छ। ल हेर्नुहोस्, शान्ति सूचकाङ्कमा नेपालको स्थान कति छ? 111औँ स्थानमा छ। अर्को हाम्रो यो 109 जुन छ नि है, 109 तपाईँले चाहिँ के सम्झिनुहोस् भन्दाखेरि यो भ्रष्टाचार सूचकाङ्क हो, भ्रष्टाचार सूचकाङ्क हो नेपालको। ल हेर्नुहोस्, नेपाल भ्रष्टाचारमा कति र्याङ्कमा छ भन्नुहुन्छ भने 109 र्याङ्कमा छ। भनेपछि यो प्रश्नको सही उत्तर के हो भन्नुहुन्छ भने नेपाल कति स्थानमा छ भन्नुहोस्? खुसीमा है, खुसीमा कति स्थानमा छ? 99 स्थानमा छ है। नेपालको मान्छे चाहिँ 100% खुसी हुन सक्दैन अथवा कोही पनि मान्छे 100% खुसी हुँदैनन्। धेरै खुसी भयो भने कति खुसी हुन्छन्? 99% खुसी हुन्छ। त्यहाँबाट हामीले विश्व खुसी सूचकाङ्कमा नेपालको स्थान कति छ? 99 स्थानमा रहेको छ। धन्यवाद।